आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम कोशी स्वास्थ्य दर्पणमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला बान्ताबराई। स्वास्थ्य मन्त्रालय कोशी प्रदेश र सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी इटहरी च्यानलको प्रस्तुति कार्यक्रम कोशी स्वास्थ्य दर्पण प्रत्येक महिनाको दोस्रो र चौथो हप्ताको बुधबार यसै समयमा एनटिभी इटहरी च्यानलबाट प्रसारण हुने गर्दछ। प्रदेशभरिका स्वास्थ्य गतिविधिहरूलाई आम जनतासम्म पुर्याउँदै नागरिकहरूलाई सुसूचित गराउने तथा स्वास्थ्य साक्षरता अभिवृद्धि गर्ने कोशी स्वास्थ्य दर्पण कार्यक्रमको मुख्य लक्ष्य रहेको छ। स्वास्थ्य मन्त्रालयले सञ्चालन गर्ने वा गरेका स्वास्थ्य क्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण अभियान, कार्यक्रम, योजना, सेवा प्रवाह, सोसँग सम्बन्धित सन्देशमूलक सामग्री, विपद तथा महामारी व्यवस्थापन लगायत अन्य समसामयिक गतिविधिहरू कार्यक्रममा समेटिनेछ। दर्शकवृन्द, कार्यक्रम कोशी स्वास्थ्य दर्पणको आजको अङ्कमा हामी कोशी प्रदेश स्तरीय स्वास्थ्य कार्यक्रमहरूको अर्धवार्षिक समीक्षा तथा योजना तर्जुमाबारे तयार पारिएको सामग्रीका साथै कोशी प्रदेश स्वास्थ्य मन्त्रालयले सञ्चालन गरिरहेको प्रादेशिक प्रेषण केन्द्रको सेवाबारे तयार पारिएको सामग्री प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, कोशी प्रदेश स्वास्थ्य मन्त्रालय र स्वास्थ्य निर्देशनालय धनकुटाले स्वास्थ्य कार्यक्रमहरूको अर्धवार्षिक समीक्षा तथा योजना तर्जुमा कार्यक्रम आयोजना गरेको थियो। चैत्र महिनाको 7 र 8 गते विराटनगरमा भएको सो कार्यक्रमबारे तयार पारिएको सामग्री अबको प्रस्तुतिमा।
कोशी प्रदेश स्तरीय स्वास्थ्य कार्यक्रमहरूको अर्धवार्षिक समीक्षा एवं योजना तर्जुमा कार्यक्रम सम्पन्न भएको छ। स्वास्थ्य मन्त्रालय मातहतको स्वास्थ्य निर्देशनालय धनकुटाले चैत्र महिनाको 7 र 8 गते विराटनगरमा कार्यक्रम आयोजना गरेको थियो। कार्यक्रमको पहिलो दिन चैत्र 7 गते उद्घाटन सत्रको अभिभावकत्व स्वास्थ्य मन्त्री भूपेन्द्र राईले गर्नुभएको थियो। सो समारोहमा स्वास्थ्य सचिव डाक्टर राधिका थपलियाको विशेष उपस्थिति रहेको थियो।
हामीले सधैँभरि एउटै खालको कार्यक्रम गरेर फरक खालको रिजल्ट अपेक्षा गर्छौँ भने त्यो सम्भव हुँदैन। अब नवीनतम कामहरू के गर्न सकिन्छ जनस्वास्थ्यको क्षेत्रमा, जहाँ हाम्रो स्वास्थ्य मन्त्रालयले आगामी बजेटमा लगानी गर्नुपर्ने एरियाहरू आइडेन्टिफाई गर्नु होला एउटा। र अर्को मैले हस्पिटलको डाक्टर साहबहरूलाई विशेष त तपाईँको हस्पिटलमा के खालको त्यस्तो कुराहरू अहिले एड्रेस गर्नुपर्ने हो। आजभोलि हाम्रो मन्त्रालयका योजनाका साथीहरू यहाँहरूसँगै हुनुहुन्छ, यो कुरा मन्त्रालयले एड्रेस गर्यो भने मैले यो गर्छु। कतिपय कुराहरू के गर्छौँ भने हामीले खर्च हुने तर उपलब्धि नहुने कुराहरूमा मात्रै माग्छौँ, जसको रिजल्ट केही पनि आउँदैन। त्यो कुराहरू त त्यसमा फोकस नगरौँ। मेरो हस्पिटलमा यो इक्विपमेन्ट दियो, मेरो हस्पिटलमा यो भयो भने मैले यो सर्भिस दिन सक्छु भन्ने कमिटेड रूपमा चाहिँ डाक्टर साहबहरूबाट आयो भने चाहिँ हामी त्यसलाई अवश्य पनि एड्रेस गर्छौँ।
जिल्ला तथा प्रदेश तहमा सञ्चालित आर्थिक वर्ष 2081-82 का स्वास्थ्य कार्यक्रमहरूको अर्धवार्षिक समीक्षा, नवप्रवर्तक कार्यक्रमहरूको बारेमा छलफल तथा अनुभव आदान प्रदान गर्ने, जिल्ला स्तरबाट पहिचान भएका प्रमुख स्वास्थ्य समस्याहरू र चुनौतीहरूलाई आगामी योजनामा सम्बोधन गर्ने गरी प्राथमिकीकरण गर्ने, यस आर्थिक वर्षको हालसम्ममा सम्पन्न भएका क्रियाकलापहरूका सिकाई सूचकका आधारमा मुख्य मुख्य उपलब्धि, समस्या र चुनौतीहरूलाई समालोचनात्मक समीक्षा गरी आगामी आर्थिक वर्षको कार्यक्रम तथा कार्ययोजना तयार गर्ने सो कार्यक्रमको मुख्य उद्देश्य रहेको थियो। स्वास्थ्य निर्देशनालयबाट जनस्वास्थ्य प्रशासक योगराज घिमिरेले कोशी प्रदेशमा स्वास्थ्य सूचकको अवस्था तथा हालसम्मको वार्षिक कार्यक्रमको समग्र प्रगति विवरण प्रस्तुत गर्नुभएको थियो। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा प्रदेश मातहतका जिल्ला अस्पतालहरूमा दिउँसो 3 बजेसम्म बहिरङ सेवा अर्थात् ओपीडी टिकट लिन सक्ने व्यवस्था गरिएको छ। मदन भण्डारी अस्पताल तथा ट्रमा सेन्टरमा भेन्टिलेटर सहितको 5 बेडको आईसीयू सेवा प्रारम्भ भएको छ।
तपाईले जुन जुन कार्यालयको प्रमुख सञ्चालन गरिरहनु भएको छ, चलाइरहनु भएको छ, तपाईँ ठिक हुनुपर्छ। त्यो भयो भने यो नागरिक र हामीले पेश गर्दैको डेटाबेसमा इरर हुँदैन, नत्र भने स्वाभाविक रूपमा इरर आउँछ। मैले बोल्दै गर्दा दुनियाँ सपना देखाउने, तपाईहरुले डाटा प्रस्तुत गर्दै गर्दाखेरि ठिक भएको देखाउने, तपाईले ठिक देखाएपछि म त्यही भन्ने, त्यही भन्दै गर्दा नागरिकले चाहिँ सेवा सुविधा प्राप्त गरेको छैन कि भन्दाखेरि छैन भन्छ। अहिले हामी सबैको घर परिवार छ, मेरो पनि छ, सचिवज्यूको पनि छ, तपाईँहरूको पनि गाउँ बस्तीमै कतिपयले सहरमा ल्याउनु भयो होला, कतिपय गाउँ बस्तीमा हुनुहुन्छ, कतिपयको छिमेकीहरू हुनुहुन्छ। त्यहाँ गएर सोधौँ त एकचोटि के भन्नुहुन्छ, हामीलाई के भन्नुहुन्छ भन्ने कुरा हो। त्यस कारणले अलिकति यो कुरामा हामी नेतृत्व जसले जहाँ जहाँ गरेको छौँ, जुन जुन भूमिकामा छौँ, त्यो भूमिकालाई कुशल तरिकाले सेवा प्रवाहमा लगाइयो भने त्यो ठिक हुन्छ जस्तो लाग्छ। यतातिर सबैजना केन्द्रित हुनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई निर्देशन पनि दिन चाहन्छु। पनि हामीले भने जस्तो, नागरिकले सोचे जस्तो अथवा अझ संविधानले दिएको नागरिकलाई यति बेला स्वास्थ्यको क्षेत्रमा हेर्नुहोस् त के दिएको छैन, हामीले त्यो दिन सकिरहेको छ कि छैनौँ? नागरिकले संविधानमा लेखेको अधिकार, संविधानमा लेखेको अधिकार मैले चाहिँ प्राप्त गरेको छु। आवधिक निर्वाचन हुनुपर्छ, त्यो निर्वाचनमा चुनाव लडेर निर्वाचित भएर आउँदा मैले मन्त्री हुन पाएको छु, तपाईँहरूले पनि प्राप्त गरिरहनु भएको छ। त्यस्तै अनि नागरिकले त्यो संविधानमा पाएको अधिकार पायो कि पाउनु भएको छ कि छैन, यो कुरा गम्भीर छ। आजको दिनमा म मन्त्रीको रूपमा तपाईँलाई भन्दै गर्दा नागरिकले साँच्चै भने स्वास्थ्यको क्षेत्रमा लेखिएको कुराहरू प्राप्त गर्न सकिरहनु भएको छैन, त्यो पानामै सीमित भएको छ, त्यो अक्षरमै सीमित मात्र भएको छ। यो कुराहरूलाई हामीले अत्यन्तै मिहिन रूपमा समीक्षा गर्नुपर्छ र छलफल गर्न त्यतातिर हामी लाग्यौँ भने मात्रै आगामी दिनमा स्वास्थ्य क्षेत्रलाई हामीले स्वस्थ बनाउन सक्छौँ र नागरिकलाई पनि हामी स्वस्थ बनाउन सक्छौँ जस्तो मलाई लाग्छ।
अस्पताल सेवापट्टि हेर्ने हो भने यही 6 महिनामा हामीले मदन भण्डारी अस्पतालमा केही सेवाहरू विस्तार गर्यौँ। मदन भण्डारीले आइसियु सेवा सुरु गर्यो, 5 बेड अहिले सञ्चालनमा छ, सिटी स्क्यान पनि सेवा सञ्चालन गर्यो। त्यस कारणले यो एउटा हामीले उपलब्धि मान्नुपर्छ। र अर्को भनेको हामीले सबै हस्पिटलहरूमा चाहिँ 3 बजेसम्म टिकट उपलब्ध गराउने र आएका बिरामीहरूलाई चाहिँ जाँच्ने भनेर परिपत्र गर्यौँ। सायद सबै हस्पिटलले यो सुरु गरिसक्नु भएको छ। त्यस कारणले पब्लिकलाई सेवा दिने कुरामा यो पनि एउटा अर्धवार्षिक समीक्षाको गरिरहँदाखेरि उपलब्धि हो जस्तो मलाई लाग्छ।
पहिलो दिनको प्रस्तुतिमा मन्त्रालय मातहतका विभागीय निकायहरू, तालिम केन्द्र, प्रदेश जनस्वास्थ्य प्रयोगशाला र प्रादेशिक आयुर्वेदिक अस्पतालका प्रमुखहरूले आफ्ना कार्यालयहरूले गरिरहेका कार्यहरू, 6 महिनाको प्रगति विवरण, समस्या र चुनौती तथा आगामी योजनाहरूबारे प्रस्तुतिकरण गर्नुभएको थियो।
मुख्य मुख्य यो आयोजना र कार्यक्रमको उपलब्धिहरू अन्तर्गत हाम्रो ओभरअल चालु तथा पुँजीगत खर्चको प्रदेश जनस्वास्थ्य प्रयोगशालामा विनियोजन भएको बजेटको पौषसम्ममा 45% उपलब्धि हामीले हासिल गरेका थियौँ। त्यस्तै गरेर महामारी रोग नियन्त्रण अन्तर्गत 11%, क्षयरोग नियन्त्रण कार्यक्रम अन्तर्गत 34.4%, एड्स तथा यौन रोग नियन्त्रण कार्यक्रम अन्तर्गत 100% उपलब्धि हासिल गर्न सकेका छौँ। त्यस्तै गरेर पुँजीगत खर्च अन्तर्गतका कार्यक्रमहरूमा हामीले फुल्ली अटोमेटेड बायोकेमिस्ट्री एनालाइजर खरिद, water distillation plant with filter system, AMR surveillance site सुदृढीकरणका विभिन्न औजार उपकरणहरूमा हामीले इबिडिङ मार्फत अहिले खरिद प्रक्रियामा अघि बढेका छौँ। त्यस कारणले गर्दा यो अब चाँडै नै यो पनि हामीले सम्पन्न गर्नेछौँ भन्ने मैले अपेक्षा राखेको छु। त्यस्तै गरेर प्रयोगशालाको नमुना सङ्कलन कक्षमा आवश्यक संरचना हामीले निर्माण गरि नै सकेका छौँ। हामीले स्वास्थ्य कर्मीहरूका लागि क्षमता अभिवृद्धिको टिबी मोडुलर कार्यक्रम चाँडै नै सञ्चालन गर्नेछौँ। यसचोटि चाहिँ हामीले हाम्रो आयुर्वेदिक स्वास्थ्य केन्द्रहरूमा पनि प्रयोगशाला स्थापना भइसकेको हकमा सम्पूर्ण आयुर्वेद अस्पतालहरूलाई पनि एउटा टिबी मोडुलर तालिम सञ्चालन गरेर माइक्रोस्कोपिक सेन्टरको रूपमा स्थापना गर्ने हामीले उद्देश्य राखेका छौँ। चाँडै यो कार्यक्रम पनि सञ्चालन हुनेछ। त्यस्तै गरेर हाम्रा जिल्ला अस्पतालहरूका प्रयोगशालाहरूमा ब्याक्टेरियोलोजी ल्याब स्थापना भइसकेको अवस्थामा यसलाई थप सुदृढीकरण गर्दै एएमआर सर्वेलेन्स साइटको रूपमा डेभलप गर्नका लागि हामीले 14 दिन 7-7 दिनका चाहिँ दुई ब्याचका हामीले ट्रेनिङ सम्पन्न भइसकेका छौँ र साथीहरूले आफ्नो साइटमा गएर चाहिँ काम सुरुवात पनि गरिसक्नु भएको छ। त्यस्तै गरेर ल्याब रिएजेन्ट केमिकल खरिदमा पौष मसान्तसम्ममा हामीले 61% चाहिँ हामीले बजेटको केमिकलहरू रिएजेन्टहरू खरिद गरिसकेका छौँ। त्यस्तै गरेर अनसाइटका कार्यक्रमहरू सम्पन्न भएका छन् र सुरुवात कतिपय कुराहरू कन्टिन्यू पनि भइ नै रहेका छन्।
औलो रोग सम्बन्धी प्रयोगशाला कर्मीहरूले माइक्रोस्कोपिक आधारभूत तालिम हामीले सम्पन्न गरिसकेका छौँ। त्यस्तै गरेर किटजन्य रोग सम्बन्धी प्रयोगशाला कर्मीहरूसँग प्रदेश स्तरीय समीक्षा गोष्ठी एउटा सम्पन्न भइसकेको छ भने एउटा बाँकी रहेको म जानकारी गराउन चाहन्छु।
यसैगरी 3वटा अस्पताल प्रमुखहरूको प्रस्तुतिकरण रहेको थियो भने 3वटा आयुर्वेद कार्यालयको प्रमुखहरू र 3वटा स्वास्थ्य कार्यालयहरूको प्रमुखबाट प्रस्तुतिकरण गरिएको थियो। प्रस्तुतिकरण पश्चात उठेका सवालहरूमा छलफल तथा समाधानका लागि पृष्ठपोषण प्रदान गरिएको थियो।
अब हाम्रो प्रमुख क्रियाकलापहरूको कुरो गर्दाखेरि चाहिँ हामी प्रदेशमा चाहिँ स्वास्थ्य सम्बन्धी तालिमहरूको आवश्यकता पहिचान गर्छौँ हैन, विभिन्न तालिमहरूको प्याकेज निर्माण गर्ने काम गर्छौँ, जसमा चाहिँ भर्खरै हामीले रिप्रोडक्टिभ हेल्थ सम्बन्धी प्याकेज चाहिँ फाइनलाइज गरेर छपाईको प्रक्रियामा रहेको मैले यहाँहरूलाई जानकारी गराएँ। त्यस्तै हामीले 2 महिना अगाडि चाहिँ एचपिभी खोपसँग सम्बन्धित तथा महिलाहरूको पाठेघरसँग सम्बन्धित डिफ्रेन्ट आइसी मेटेरियलहरू पनि डेभलप गरेका छौँ करुणा फाउन्डेसनसँगको सहकार्यमा। यो पनि मैले यहाँहरूलाई जानकारी गराएँ। त्यस्तै चाहिँ हामी सङ्घीय, प्रदेश, प्रादेशिक तथा स्थानीय निकायहरूसँग समन्वय गरी विभिन्न प्रकारका ट्रेनिङहरू सञ्चालन गर्छौँ, जसको इक्जाम्पलमा हामीले यसपटक भोजपुर तथा सुनसरी जिल्लाका सम्पूर्ण स्थानीय तहका कार्यरत स्वास्थ्यकर्मीहरूलाई चाहिँ इम्प्लान्टको ट्रेनिङ सञ्चालन गर्दैछौँ। त्यस्तै चाहिँ स्थानीय सरकारको पार्टनरसिपमा हामीले यसपल्ट 2 ब्याच एसबिए र 1 ब्याच आरएसजी ट्रेनिङ सञ्चालन गरेका छौँ, जसमा 1 ब्याच एसबिए र 1 ब्याच आरएसजी सम्पन्न भइसकेको छ भने 1 ब्याच एसबिए चाहिँ हाम्रो रनिङ फेजमा छ।
हामी कहाँमा अहिले हाम्रो सेवाहरू चाहिँ ओपिडीमा 9वटा ओपिडीहरू सञ्चालनमा छन्। Ortho surgery, medicine, gynaecology, paediatric, derma, homeopathic, IENT र त्यसका सपोर्टिभ रूपमा चाहिँ MCH clinic, VIA clinic, OST र फिजियोथेरापी, एआरटी र इसिजी सेवाहरू छन्। इनपेसेन्टमा general medicine, surgery, paediatric, gynaecology, ICU, nutrition rehabilitation centre, OT र अर्थोपेडिक अनि डायलाइसिस त अब यो इनपेसेन्ट भएन, यो सपोर्टमै पर्छ। र हामीबाट 24 घन्टे सेवामा चाहिँ emergency, OCU, OCMC, SSU, Indo service, health insurance, billing, pharmacy, laboratory, radiology र युनिट र सिटी स्क्यान चाहिँ हामी कहाँमा अहिले 24 घन्टा सञ्चालनमा छन्।
प्रादेशिक आयुर्वेद अस्पताल लखनपुर झापामा जम्मा अस्थायी स्वीकृत दरबन्दी 23 जनाको छ। त्यसमध्ये स्थायीमा जम्मा 3 जना कार्यरत छौँ हालको अवस्थामा। हाफ इयरली डाटा यो हाम्रो जुन फर्मेट थियो त्यो फर्मेट अनुसारको चाहिँ साउनदेखि 81 साउनदेखि पुससम्मको डाटा ओपिडीमा 6566, त्यस्तै गरेर आइपिडीमा 42 जना, पञ्चकर्म पूर्वकर्ममा 3020 जना, ल्याबोरेटरी सर्भिसमा 862 जना, स्तनपायी आमा सेवा कार्यक्रम र ज्येष्ठ नागरिक कार्यक्रम त्यहाँ सञ्चालन छैन, नागरिक आरोग्य कार्यक्रम त्यहाँ सञ्चालन छैन र फ्री क्याम्प हुन बाँकी नै छ, त्यसको रिपोर्ट यसमा हालिएको छैन र अन्य शल्य लगायतका विभिन्न सर्भिसहरू 1640 जना।
अस्पताल, आयुर्वेद, स्वास्थ्य कार्यालयतर्फ समूह बनाएर प्रथम 8 महिनामा सञ्चालित कार्यक्रमहरूको प्रगति विश्लेषण, समीक्षा तथा आइपरेका समस्या तथा समाधानका लागि गरिएका प्रयास र बाँकी 4 महिना अवधिको लागि कार्ययोजना तयार पारेर प्रस्तुत गरिएको थियो। साथै अस्पतालहरूसँग निर्देशनालय र मन्त्रालयको अन्तर्क्रिया समेत गरिएको थियो। कोशी प्रदेशका सबै जिल्ला अस्पताल, जिल्ला स्वास्थ्य कार्यालय, आयुर्वेद अस्पताल, तालिम केन्द्र, प्रदेश जनस्वास्थ्य प्रयोगशालाका प्रमुखहरूले पनि प्रस्तुतिकरण गर्नुभएको थियो।
धनकुटा अस्पताल चाहिँ पहाडी जिल्लामा भएको 1500 अस्पताल भए पनि अहिले चाहिँ 50 शय्याको नै सेवाहरू दिइरहेको छ। अब म आफै पनि फिजिसियन भएको हिसाबले चाहिँ पहिला नियमित सेवाहरूमा चाहिँ हाल हामीले थप गर्न आएको सेवा भनेको चाहिँ डायलाइसिस सेवा भनेर चाहिँ हामीले गर्न आएको छौँ। डायलाइसिस चाहिँ तपाईँको के अरे 5 शय्याको डायलाइसिस अहिले इन्स्टल भएको अवस्था हो र सूचीकृतको क्रममा छ। यदि सूचीकृत भयो भने हामी चाँडै नै चाहिँ त्यहाँको जनतालाई चाहिँ तपाईँको के अरे सेवा प्रदान गर्ने चाहिँ हामी जमर्कोमा छौँ। त्यो चाहिँ हामीले हालसालै चाहिँ एक सेसनको चाहिँ डायलाइसिस 5 सयको भनेको एक पटकमा चाहिँ एक दिनमा चाहिँ 5 जना बिरामीले, त्यो गर्दाखेरि हप्तामा चाहिँ जम्मा 12 जना बिरामीले चाहिँ डायलाइसिसको सेवा चाहिँ तपाईँको पाउन सक्नुहुन्छ भने अन्य सेवा पनि छन्। जस्तै म आफै पनि फिजिसियन भएकोले चाहिँ इकोकार्डियोग्राफी सेवा भनेको मुटुको भिडियो एक्सरे सेवा, अनि हालसालै मात्र चाहिँ अर्को सेवा पनि हामीले गरेका छौँ। इटरीबाट रेडियोलोजिस्ट डाक्टर साहबलाई चाहिँ हामीले हरेक 2 हप्तामा एकपल्ट चाहिँ भिडियो एक्सरे सेवा रेडियोलोजिस्टबाटै र अर्थोपेडिक्स पनि चाहिँ हामीले हरेक 2 हप्तामा एकपल्ट सेवा चाहिँ हामीले सञ्चालन गरेका छौँ। अन्य सेवा चाहिँ तपाईँको जेनरल सेवाहरू चाहिँ निरन्तरै रहेको छन्।
अहिले जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र धनकुटामा चाहिँ ओपिडी सञ्चालन छ, आइपिडी छैन, ल्याब सेवा छ, त्यसपछि पञ्चकर्म थेरापिजहरू छन्, स्तनपायी आमा सेवा छ। स्तनपायी आमा सेवा अन्तर्गत स्तनपायी आमाहरूलाई दुग्धवर्धक शतावरी ज्वानो हामी दिइरहेछौँ। त्यस्तै ज्येष्ठ नागरिक सेवा छ। ज्येष्ठ नागरिक सेवामा ज्येष्ठ नागरिकहरूलाई हामीले निःशुल्क औषधि वितरणहरू गरिरहेछौँ। हामी हाम्रो अस्पतालमा 23 प्रकारका निःशुल्क औषधिहरू दिइरहेका छौँ। त्यस्तै चाँडै नै सशुल्क फार्मेसी पनि खुल्दैछ। अनि हाम्रो स्वास्थ्य प्रवर्धनको लागि नियमित बिहान 5 बजे योग सञ्चालन भइरहेको छ। त्यस्तै एनसिडी नन कम्युनिकेबल डिजिजहरूको लागि पनि थेरापेटिक योगहरू चाहिँ हामीले दिइरहेका छौँ।
समूह कार्य अन्तर्गत अस्पतालतर्फ एक समूह, आयुर्वेदतर्फ एक समूह र स्वास्थ्य कार्यालयतर्फ एक समूह र मन्त्रालय तथा विभागीय कार्यालयको तर्फबाट एक समूह गरी चार समूह बनाएर आगामी आर्थिक वर्ष 2082-83 का लागि संघीय सरकार र प्रदेश सरकारमा पेश गरिने कार्यक्रम तथा बजेटको छुट्टा छुट्टै योजना तयार गरी वार्षिक बजेट तयारीको लागि आयोजना तयार पारेर प्रस्तुत गरिएको थियो।
हाम्रो जिल्ला अस्पताल सङ्खुवासभा एउटा यो कोशी प्रदेश 1 नम्बर प्रदेशको हिमाली जिल्ला अन्तर्गत पर्दछ र हाम्रो जिल्ला अस्पताल सङ्खुवासभाको नजिक क्याचमेन्ट एरिया भनेको भोजपुरको केही भूभागहरू पर्दछ, त्यसै गरी धनकुटाको पनि केही भूभागहरू पर्दछ। र हाम्रो जिल्ला अस्पताल सङ्खुवासभाले अहिले प्रदान गर्दै आएको सेवाहरूमध्ये बेसिक हेल्थ सर्भिसेस र स्पेसलाइज सर्भिसेस, विशेषज्ञ सेवाहरू, अर्थोपेडिक सेवा, त्यसै गरी एकजना हामीसँग एमडिजिपी हुनुहुन्छ, उहाँले चाहिँ सिजरियन सेवाहरू, त्यसै गरी अर्थोपेडिक सर्जरी, त्यसै गरी पेडियाट्रिक दुईजना हुनुहुन्छ, पेडियाट्रिक सर्भिसहरू लगायत प्रदेश सरकार र सङ्घीय सरकार अन्तर्गतका कार्यक्रमहरू लगभग सबै नै रहन्छ। र अहिले हाल प्लानिङमा रहेको भनेको चाहिँ अब हाम्रो यो आर्थिक वर्षमा चाहिँ सिटी स्क्यानको बजेट छ, त्यो पनि प्रक्रियामा रहेको छ। र त्यसै गरी हाम्रोमा चाहिँ अब डायलाइसिस सेवा पनि लगभग पूर्वाधारहरू बनिरहेको अवस्था छ र छिट्टै नै डायलाइसिस सेवा पनि हामी सुरु गर्ने योजनामा छौँ। हामीसँग अलिकति समस्या भनेको चाहिँ स्पेसको समस्या छ जिल्ला अस्पतालमा। यो नयाँ बिल्डिङको काम पनि तीव्र गतिमा भइरहेको अवस्था छ र त्यो नयाँ बिल्डिङ ह्यान्डओभर हुनासाथ हाम्रो हस्पिटलमा चाहिँ सेवाहरू बिस्तारै झन् थप हुँदै जानेछ र विशिष्टीकृत सेवाहरू पनि बिस्तारै हामीले चाहिँ सुरु गरेर त्यसलाई चाहिँ निरन्तरता दिने फेजमा छौँ अहिले।
गत माघ 22 गतेदेखि फागुन 6 गतेसम्म राष्ट्रिय अभियानको रूपमा सञ्चालित पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियान 2081 कोशी प्रदेशमा सफलतापूर्वक सम्पन्न भएको थियो। उक्त अभियान अन्तर्गत कोशी प्रदेशभित्रका 6 देखि 10 कक्षासम्म अध्ययनरत तथा विद्यालय नजाने 10 देखि 14 वर्ष उमेर समूहका लक्षित 2,26,979 जना किशोरीहरू रहेकामा लक्ष्यभन्दा धेरै किशोरीहरूले खोप लगाएको तथ्याङ्क समेत कार्यक्रममा प्रस्तुत गरिएको थियो। 2,32,000 भन्दा बढी किशोरीहरूलाई एचपीभी खोप लगाएर 7 प्रदेशमध्ये कोशी प्रदेश सबैभन्दा उत्कृष्ट प्रदेश भएको राष्ट्रिय स्तरको मूल्याङ्कनको प्रारम्भिक प्रतिवेदनको तथ्याङ्क छ।
हामीले मेहनत पनि गरेका थियौँ र हाम्रो आशा पनि थियो हामीले राम्रो गर्नुपर्छ भन्ने चाहना पनि थियो। त्यही अनुसार प्रदेश, जिल्ला, स्थानीय तहसम्मका हाम्रा सूक्ष्म योजनाहरू, सामाजिक परिचालन, सञ्चारका क्रियाकलापहरू पनि हामीले सकेसम्म धेरै प्रयास गरेर राम्रो चाहिँ गर्ने प्रयास गरेका थियौँ। र हाम्रो सूक्ष्म योजना अनुसार करिब करिब हाम्रो प्रदेशमा 5000वटा खोप केन्द्र राखेर करिब करिब 6500 स्वास्थ्यकर्मी, 10,000 जति स्वयंसेवकहरू परिचालन गरेर यो कार्यक्रम सञ्चालन गर्दा हामीलाई सङ्घबाट प्राप्त भएको लक्ष्यलाई हेर्ने हो भने 2,65,918 जना भनेर हामीलाई अनुमानित आएको थियो।
त्यस अन्तर्गत हामीले खोप दिएको सङ्ख्या र प्रतिशत हेर्दा 89% चाहिँ हामीले प्रगति गऱ्यौँ, जो चाहिँ हामी नेपालमा सङ्घीय टार्गेटको आधारमा उच्च प्रगति गर्नेमै पर्छौँ।
कार्यक्रममा विगत 6 महिनाको अवधिमा गर्नुपर्ने कामहरूको विवरण, समस्या तथा समाधानका लागि कार्यालयहरूले गरेका प्रयासहरू र आगामी योजनाहरूको विवरण समेत प्रस्तुत गरिएको थियो।
आगामी 82-83को योजनाहरू, विशेष गरी योजना कस्तो बने, कसरी व्यवस्थापन गर्ने, बजेट कसरी छुट्याउने, ती योजनाहरू सफल हुन्छन् कि हुँदैनन्, अथवा त्यसलाई चाहिँ हामी अहिले नै एक किसिमको चाहिँ पछि अब लगभग यसभन्दा पछाडि योजना बनाउने कामहरू पनि सुरु हुन्छन् र हाम्रो प्रदेशमा असारको 1 गते बजेट आउने क्रममा हामीले गर्ने एक्सर्साइज, हामीले गर्ने चाहिँ छलफल, त्यसलाई पनि यो अर्धवार्षिक समीक्षा तथा योजना तर्जुमा गोष्ठीले एउटा बाटो निर्कुल गर्छ, एउटा सुझाव दिन्छ र आगामी वर्षको लागि चाहिँ प्रायोरिटीमा कार्यक्रमहरू के के राख्ने, कुन चाहिँ हामी सफल छौँ, कुन गर्न सक्छौँ, नदोहोरिने हिसाबले र चाहिँ सङ्घका कार्यक्रमहरूमा पनि आइरहेका सशक्त कार्यक्रमको पनि हामी यो छलफल गर्छौँ, के कस्ता आए, डुप्लिकेसन नपर्ने हिसाबले र ती कार्यक्रमले जीवन्त रूपमा अथवा जनता समक्ष कतिको पुगेका छन् या छैनन्, यी कार्यक्रम कतिको कन्टिन्यू गर्नुपर्ने छन् कि छैनन्, आवश्यकता छ कि छैन, आवश्यकता भएको छन् भने त्यसलाई कन्टिन्यू गर्ने अथवा समस्या आइरहेछ भने समस्या समाधान गर्दै जाने र नयाँ नवीनतम कार्यहरू पनि हामी बढाउँदै जाने। यस्तो हिसाबमा समग्र चाहिँ यसलाई यसको चाहिँ समीक्षा अथवा व्यवस्थापन गर्न र आगामी योजनाबद्ध हिसाबले अगाडि बढ्नलाई यो हाम्रो 2 दिनको कार्यक्रम चाहिँ यो मार्गदर्शन अथवा माइलस्टोनको रूपमा हामीले लिन्छौँ।
निवारक, उपचारात्मक र पुनर्स्थापना सेवाहरू सहित व्यापक स्वास्थ्य सेवाहरू प्रदान गर्ने, नागरिकलाई सुलभ र सस्तो गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने, स्वास्थ्य प्रवर्धन गर्न समुदायसँग काम गर्ने, गुणस्तर, क्षमता र बिरामी केन्द्रित हेरचाह मार्फत हाम्रो समुदायमा आवश्यकता अनुसार स्वास्थ्य सेवा प्रदान गर्ने लगायतका लक्ष्य र उद्देश्यका साथ प्रदेशका सबै जिल्ला अस्पताल, जिल्ला स्वास्थ्य कार्यालय, आयुर्वेद अस्पतालहरूले काम गरिरहेका छन्। 144 जना भन्दा बढी स्वास्थ्यकर्मीहरूको उपस्थिति रहेको सो कार्यक्रममा चालु आर्थिक वर्षका कार्यक्रमहरूको प्रगति समीक्षा गर्नुका साथै आगामी वर्षका लागि योजना तयारी तथा उपलब्ध स्रोत बजेटको अधिकतम उपयोग गरी स्वास्थ्य सेवालाई सर्वसुलभ रूपमा आम जनता समक्ष पुर्याउन सबैको साझा प्रयास रहने निष्कर्ष निकालिएको थियो।
यो सामग्रीपछि कार्यक्रम कोशी स्वास्थ्य दर्पणमा पुनः हार्दिक स्वागत छ। दर्शकवृन्द, स्वास्थ्य मन्त्रालय कोशी प्रदेशले प्रादेशिक प्रेषण केन्द्र मार्फत नागरिकहरूलाई 24 घण्टा एम्बुलेन्स सेवाको लागि निशुल्क टोल फ्री नम्बर 102 उपलब्ध गराएको छ। प्रादेशिक प्रेषण केन्द्रबारे तयार पारिएको यो सामग्री अब प्रस्तुत गर्दैछौँ।
स्वास्थ्य मन्त्रालय कोशी प्रदेशले प्रादेशिक प्रेषण केन्द्र स्थापना गरेर नागरिकहरूलाई 24 घण्टा एम्बुलेन्स सेवाको लागि निशुल्क टोल फ्री नम्बर 102 उपलब्ध गराएको छ। प्रादेशिक प्रेषण केन्द्रलाई एम्बुलेन्स प्रेषण केन्द्र पनि भन्ने गरिएको छ। राष्ट्रिय एम्बुलेन्स निर्देशिका 2078 को आधारमा 2079 साल जेठ महिनामा प्रेषण केन्द्र स्थापना भएको थियो। प्रेषण केन्द्रले विक्रम सम्वत 2080 साल भदौमा निशुल्क टोल फ्री नम्बर 102 को सुरुवात गरेको थियो। प्रेषण केन्द्रले विक्रम सम्वत 2081 साल असार महिनाबाट 24 घण्टा टोल फ्री नम्बर 102 को सेवा उपलब्ध गराउँदै आएको छ।
र हामीले प्रेषण गर्दाखेरि 102 मार्फत हामीलाई फोन आउँछ। फोन आएपछि हामी सबभन्दा पहिला बिरामीको लोकेसन के हो, कहाँको हो, कुन जिल्लाको हो, कुन पालिकाको हो, कुन वार्डको हो, त्यो हामी लिइसकेपछि नजिकमा रहेको एम्बुलेन्स कुन छ, क वर्गको छ कि ख वर्गको छ कि ग वर्गको कुन हो, त्यो एम्बुलेन्सलाई हामी यहाँ 102बाट फोन गरेर उहाँहरूलाई हामी भन्छौँ यो पालिकामा यो ठाउँमा बिरामी छ, हजुर जानु पर्यो। त्यो खण्डमा भौगोलिक अवस्थाका कारण, बाटोको कारण अथवा बिरामी अझै अति दुर्गम भएको ठाउँमा गाडी पुग्न नसकेको अवस्थामा हामी स्थानीयसँग भएको के छ सुविधा, त्यो बापत समन्वय गरेर उहाँलाई एम्बुलेन्स आउने बाटोसम्म लिएर आउँछौँ र त्यहाँदेखि एम्बुलेन्समा राखेर कुन अस्पताल लग्नुपर्ने, कुन सुविधा चाहिने, कस्तो खालको बिरामी हो, उहाँलाई हामी त्यो हिसाबले त्यो हस्पिटल जानु अथवा उहाँहरूले आफै पनि म यो हस्पिटल जान्छु भनेर हामी हस्पिटलसम्म पनि कोअर्डिनेसन गर्छौँ।
कोशी प्रदेशमा क वर्गको 5वटा एम्बुलेन्स उपलब्ध छ भने ख वर्गको 130वटा र ग वर्गको 426वटा गरी जम्मा 561वटा एम्बुलेन्स उपलब्ध छन्, जसमध्ये 88वटा एम्बुलेन्समा जीपीएस सिस्टम उपलब्ध रहेको छ। आपतकालीन अवस्थामा बिरामीहरूको समयमै स्वास्थ्य सेवाको पहुँच स्थापित गर्ने, बिरामी र एम्बुलेन्ससँग समन्वय गर्ने तथा बिरामीलाई अस्पताल पुर्याउनु भन्दा अगाडिसम्म सेवा दिनु प्रेषण केन्द्रको मुख्य उद्देश्य रहेको छ।
एम्बुलेन्सको वर्गीकरण राष्ट्रिय एम्बुलेन्स निर्देशिका 2078 बमोजिम गरेको छ, जसमा ए भनेको portable ventilator with EMT team हुन्छ। EMT team भनेको इमर्जेन्सी मेडिकल टेक्निसियन टिम हुन्छ, जसमा paramedic plus doctor, medical superintendent, medical officer हुन्छ एकजना, र त्यसमा पोर्टेबल भेन्टिलेटर हुन्छ। त्यस्तै खालको केस आयो भने, भेन्टिलेटेड केसहरू आयो भने त्यो चाहिँ भेन्टिलेटर केस चाहिँ डक्टरहरूले म्यानेज गरेर त्यसरी गर्छन्। यो चाहिँ हाम्रो। अनि अन्य सामान भनेको हाम्रो इमर्जेन्सीमा हुने जति सामानहरू हुन्छ त्यो सामानहरू चाहिँ एम्बुलेन्समा हुन्छ। क वर्गको। ख वर्गको एम्बुलेन्समा के हुन्छ भने EMT team हुन्छ, पोर्टेबल भेन्टिलेटर चाहिँ हुँदैन। EMT team चाहिँ सबैजना हुन्छ र इमर्जेन्सीमा भएको जति पनि मेडिकल इक्विपमेन्ट चाहिने सामानहरू त्यो आकस्मिक त्यो एम्बुलेन्समा हुन्छ। र ग वर्ग भनेको हाम्रो PTV भन्छौँ, प्यासेन्ट ट्रान्सपोर्ट भेहिकल। यो चाहिँ हाम्रो के हो भने बिरामी ओसार पोसार गर्ने गाडी पनि हामी भन्छौँ र अक्सिजन सिलिन्डर चाहिँ हुन्छ। कतिपय ठाउँमा क ख नभएको खण्डमा हामी ग पठाउँछौँ, ग अक्सिजन चाहिने पनि हुन्छ र नचाहिने बिरामी पनि हुन्छ। त्यो खण्डमा चाहिँ यो एम्बुलेन्स पनि हामी पठाएको हुन्छौँ।
प्रदेशका सबै पालिकाहरूमा एम्बुलेन्स उपलब्ध नहुँदा केही समस्या भएकाले जीपीएसको संख्या बढाउने प्रादेशिक प्रेषण केन्द्रको योजना रहेको छ।
डिस्प्याच सेन्टरबाट हामीले योभन्दा पहिलाको महिना फागुनकै डाटा हेर्ने हो भने हामीले जम्मा 416 जनालाई, यो कोशी प्रदेशकै 416 जनालाई चाहिँ हामीले एम्बुलेन्स पठाएको हो, जसमध्ये हाम्रो क पनि छ, ख पनि छ, एम्बुलेन्स ग पनि पठाएको हो। त्यसमा यो चाहिँ पछाडिको महिना। अनि डेली हाम्रोको के छ हाम्रो डाटा भने कहिले 13 हुन्छ, कहिले 15 हुन्छ, 13 र 15 16 यही आसपासमा इभन 20 सम्म पनि पुगेको छ। त्यही रेन्जमा हाम्रो डेलीको डाटा चाहिँ गइरहेको हुन्छ। डेली कल्स चाहिँ हाम्रो त्यो रियल। बिरामी वा घाइतेलाई एम्बुलेन्स चाहिएमा निःशुल्क टोल फ्री नम्बर 102 मा सम्पर्क गरौँ। सक्दो छिटो एम्बुलेन्स सेवा हामी हजुरहरूको माझ पुर्याउनेछौँ।
संघीय सरकारको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले समेत यो कार्यक्रमलाई उच्च प्राथमिकतामा राखेर सञ्चालन गरिरहेको छ। टोल फ्री नम्बर 102 को सेवाप्रति सेवाग्राहीहरूको आकर्षण बढिरहेको छ भन्न सकिने प्रेषण केन्द्रको तथ्याङ्क छ। कोशी प्रदेशभरि टोल फ्री नम्बर 102 को पहुँच विस्तार तथा सेवा प्रदान गर्न प्रादेशिक प्रेषण केन्द्र सदैव कटिबद्ध रहिरहेको छ।
कार्यक्रम कोशी स्वास्थ्य दर्पण आजलाई यति नै। कार्यक्रम कोशी स्वास्थ्य दर्पण सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी इटहरीको फेसबुक पेज र युट्युब च्यानलमा पनि उपलब्ध छ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया भएमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 025 588 299 मा फोन गर्न वा हाम्रो फेसबुक पेज वा युट्युब च्यानलको कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुनेछ। अर्को 15 दिनसम्मको लागि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।